पुसको 12 गते बैठक बोलाउँछु म, जसरी भए पनि चाहिँ गर भनेर भनिएको छ ठेकदारलाई सबैलाई है। मलाई लाग्छ 10-12 गतेसम्म हल तयार हुन्छ। अलिकति आकार आएपछि प्रधानमन्त्रीसँग गएर कुरा गरेर सदन बोलाउने कुरामा अहिलेसम्म विमति छैन। अस्तिसम्म कुरा गर्दा अब के होला त्यो कार्यान्वयनमा जाँदा, तर बैठक चाहिँ हामी 10-12 गतेतिर बस्छौँ। अब यो त एउटा कुरा भयो मान्यजीहरू। अब मलाई अर्को चाहिँ म त अध्यक्ष भएँ, चलाउनु त मैले हो, त्यहाँ म यहाँ हुँदासम्म हुन न यसो हेर्छु, हेर्नु सरकारसँग बिजनेस केही छैन, हामीसँग भएको बिजनेससँग त्यो दुई तिनवटा चाहिँ छन् त्यो पास गर्नुपर्ने। अब कि त हामी अब चलाउने नाममा अब चाहिँ आयोगका दस्तावेज चाहिँ प्रतिवेदनहरू आउँछन्, मन्त्री बोलाउने, अब छलफल गर्ने, बस्ने अनि तिनी गर्ने हो नि एउटा कुरा हो। त्यति धेरै बिजनेस अहिले छैन। अब उता गएका विधेयक थन्किहाल्यो, सिद्धिहाल्यो, निष्क्रिय भइहाल्यो सबै। हामीसँग चारवटा विधेयक छन्, एउटा एकछिन 10 मिनटको काम हो, त्यो चाहिँ उ गरिदिने। भनेपछि हामीसँग विधेयक पनि अब कम छन्। अब अहिले दर्ता भएका चाहिँ विधेयकहरू एउटा विधेयकको बारेमा छलफल भइरहेछ, त्यो आर्थिक विधेयक हो कि के हो, आर्थिक विधेयक हो भने चाहिँ राष्ट्रिय सभामा त्यो पहिला चाहिँ दर्ता हुने हो कि नहुने हो। अहिले वैकल्पिक वित्तको चाहिँ जो थियो नि हामी छलफल गर्दा गर्दै रोकेको, त्यो फेरि आएछ अध्यादेश मार्फत। अब त्यसमाथि त्यो आर्थिक विधेयक हो भने राष्ट्रिय सभामा छलफल गर्ने अधिकार छैन, त्यो प्रतिनिधि सभामा मात्रै छलफल हुने हो। यदि त्यो अर्को खालको विधेयक हो भने बल्ल त्यो छलफल गर्न पाइने। अर्को एउटा विधेयक छ, त्यसलाई छलफल गर्न सकिने भयो। हामीले अब 10 दिनभन्दा उताको हामीसँग बिजनेस छैन।